हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे।
Subscribe and press the bell icon to never miss any update.
नमस्कार, म कलाकार बेनिशा हमाल। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
के मन पर्यो?
मलाई पनि सबै मन पर्यो।
तपाईँलाई?
राम्रो छ फिल्म।
तपाईँलाई कस्तो लाग्यो?
एकदम मन पर्यो।
तपाईँलाई?
एकदम ठिक लाग्यो, राम्रो छ।
के मन पर्यो भन्छ?
फिल्ममा त्यो राम्रो छ नि, जुन कोही परेकाले यसमा सही छ। त्यो
राम्रो छ।
एकदम दामी।
दाइ त हाम्रै हो।
मैले हेरेको पनि छैन।
अहिले जुन समाजमा छ नि यो कालो गोरोको बारेमा हो, त्यो एकदम एकदम राम्रो लाग्यो त्यसकै विषयमा।
मन पर्यो? कलाकारको एक्टिङ कस्तो लाग्यो?
सबैको राम्रो लाग्यो। सृष्टिको पनि राम्रो छ, के अरे सौगा दादाको पनि राम्रो छ, पूजाको, अनि त्यसपछि अब आकाशको त भन्नै परेन है, सबैको राम्रै छ। Thank you.
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो फिल्म? ओके, तपाईँलाई कस्तो लाग्यो? के मन पर्यो?
सबै राम्रो छ हौ, सबै
राम्रो छ।
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो? राम्रो छ। ओके, तपाईँ भन्दैछ।
ओ दामी लाग्यो, एकदम राम्रो, बवाल, एकदम राम्रो। सबैको पार्ट आफ्नो ठाउँमा एकदमै राम्रो छ।
स्टोरी कस्तो लाग्यो?
स्टोरी पनि एकदम भने जस्तो राम्रो छ। एकचोटि सबैले हेर्नै पर्ने मुभी छ।
ओके, तपाईँलाई कस्तो लाग्यो?
हजुर, सबैको पूजा आकाशको पनि र सृष्टि सौगात दुइटैको जोडी एकदम राम्रो छ।
राम्रो लाग्यो, राम्रो।
एकदम राम्रो छ।
राम्रो छ।
एकदम सुपर, एकदम राम्रो।
सुपर,
एकदम दामी, एकदम दामी। सबै कथा स्टोरी, दिदीको एकदम एक्टिङ राम्रो छ, आकु दाको एकदम बबाल।
आकाश पूजा सबै दुवैजना एकदम एकदम सुपर, एकदम बेस्ट। धेरै राम्रो छ। सबै त
एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ। कुन चाहिँ पार्ट भन्दा चाहिँ अब कस्तो भन्ने कस्तो अब यादै हुँदैन क्या, त्यस्तो टाइपको चाहिँ।
एकदम
ह्याप्पी।
सबै मन पर्यो।
एकदम राम्रो छ, मलाई भन्दा छोरीलाई मन परेछ।
राम्रो लाग्यो, एकदम राम्रो।
के मन पर्यो?
एकदम राम्रो, सबै मन पर्यो।
ओके, तपाईँलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँ फिल्म हेर्न चाहिँ के भएर आउनुभएको भन्नुहोस् त?
पूजा मन पर्ने भएर एकदम।
पूजा मन पर्ने भएर। तपाईँ चाहिँ फिल्म हेर्न के भएर आउनुभएको?
फिल्म राम्रो।
तपाईँ फिल्म के भएर हेर्न? नानी भन्ने कस्तो लाग्यो फिल्म? के हेर्न आएको तिमी चाहिँ फिल्म पहिला? कसलाई हेर्न आएको? कसलाई हेर्न आएको? पूजालाई कि आकाशलाई कि सौगात दाईलाई? कसलाई? पूजालाई हेर्न आएको। ओके,
राम्रो छ। होइन, मलाई यो कालो मान्छे चाहिँ मन पर्दैन भन्ने चाहिँ एकदम मलाई रमाइलो लाग्यो।
सृष्टि श्रेष्ठ कस्तो हुन्छ नि बिचबिचमा ट्विस्टिङवाला, एकदम दामी छ। जस्तै अब बुढादेखि बच्चासम्मलाई एकदम रुचाउने खालको एकदम।
पूजा शर्माको फिल्म मैले अहिलेसम्म खासै राम्रोसँग हेर्न पाएको थिएन, पोहोर पनि हेरेन होइन, टाइम भएन।
एकदमै राम्रो लाग्यो। हजुर, सबै ठिकै छ।
एकदम राम्रो, राम्रै लाग्यो।
एकदमै
दामी।
राम्रो छ एकदम। हजुर, पूजा शर्मा र आकाशको दामी छ जोडी।
बालाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
आमालाई कस्तो लाग्यो?
बबाल छ।
मुखै बोल्नु भएन।
कस्तो लाग्यो भन्ने हो दाइ?
फर्स्ट पार्ट चाहिँ
तपाईँलाई कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
के चाहिँ मन पर्यो मुभीको सबैभन्दा राम्रो?
कमेडी, अनि त्यस पछाडि चाहिँ अब त्यही हो, जति कालो भए पनि आखिर बानी व्यवहारले एकदम
राम्रो लाग्यो। फर्स्ट पार्ट चाहिँ त्यस्तो राम्रो लागेन, सेकेन्ड पार्टदेखि चाहिँ राम्रो लाग्यो।
फर्स्ट पार्टमा चाहिँ के त्यस्तो मन परेन तपाईँलाई?
फर्स्ट पार्टमा त्यस्तो स्टोरी त्यति राम्रो त्यस्तो लागेन, सेकेन्ड पार्टदेखि चाहिँ हाफ टाइम इन्टरभल पछि चाहिँ राम्रो छ।
दर्शकहरूको यो एक्साइटमेन्ट, यो इनिसियल व्यापारले त्यो निन्द्रा भाग्यो कि के छ भन्नुहोस्?
होइन, एकदमै खुसी छु। सोचेको थिएन मैले। अझ अभियसली हामी टिम अप भइसकेपछि के हुँदो रहेछ, अलिकति मिस्टेक पनि ठुलो लाग्दो रहेछ क्या। सिजदालाई कराएको कराइ कराएको कराइ थिएँ होइन, सिजदा यो भएन त्यो भएन कराएको कराइ थिएँ। अनि सिजदाले चाहिँ मलाई के भन्नु त नकरा न, राम्रो बनाएछ क्या फिल्म, किन आत्तिएको भन्नुहुन्छ होइन। तर पनि एउटा के हुँदो रहेछ भने आफूलाई चाहिँ अडियन्सलाई एकदमै अझै राम्रो होस्, मबाट कहिले पनि हामीबाट कहिले पनि एउटा नराम्रो एउटा इम्प्याक्ट नपरोस् भन्ने एउटा सोच थियो। तर त्यो सोच अपोजिट भयो। एकदमै खुसी छु र मेरो हरेक अडियन्सलाई thank you so much भन्न चाहन्छु। जहिले पनि भन्नुहुन्छ युट्युबमा भ्युज जान्छ पूजाको भन्नुहुन्छ, तर हलमा आएको हेर्न मन थियो, त्यो पनि आइदिनु भयो। Thank you so much.
Okay, आकाशजीलाई त एकदम धेरै महिलाहरू हेर्नुभयो नि है, महिलातिर फ्यान फलोइङ अझै बढिरहेछ।
खुसी लाग्यो आजको फर्स्ट डे नै आज शुक्रबार रिलिज भएको छ अल ओभर नेपाल र आजको दिन नै सबैजनाले राम्रो रेस्पोन्स दिनुभएको छ, रिभ्यू राम्रो आएको छ। आज हामी गोपीकृष्ण हलमा आएछौँ, असाध्यै दर्शकको भिडमा हामी दर्शकहरूसँग भेट्ने मौका पायौँ र एकदम खुसी लाग्यो। उहाँहरूले प्रतिक्रिया दिनुभएको छ राम्रो राम्रो र यसरी नै दर्शकहरूको माया पाइराखौँ भन्न चाहन्छु।
जस्तो मैले अहिले त्यहाँ दर्शकहरूको प्रतिक्रिया पनि बुझाएको थिएँ, लगभग 99% दर्शकहरूले सिनेमा राम्रो भन्नुभयो र धेरै दर्शकहरूले चाहिँ कसैले पूजा कसैको आकाशलाई हेर्न आएको भन्नुभयो। पूजा र आकाशलाई हेर्न आएको भन्ने दर्शक अलिक कम पाएँ मैले।
पूजा र आकाश होइन ठिक छ, पूजा होइन, पूजालाई मन पराउनेले आउनुहुन्छ, आकाशलाई माया गर्ने पनि आउनुहुन्छ होइन, छुट्टा छुट्टै पनि हुनुहुन्छ।
सिङ्गल सिङ्गल भन्नुभयो भनेपछि माया गर्ने छुट्टा छुट्टै हुँदो रहेछ।
अब यस्तो हो, हजुरले सोद्धाखेरि पूजा पनि पऱ्यो अनि आकाश, त्यो अरू मिसप्लेस भइसकेकोहरू चाहिँ पूजा आकाश हो।
ए ओके ओके, आकाशजी दर्शकहरूले के भन्नुभयो? विशेष गरी तपाईँको क्यारेक्टर यसबाट अलिकति प्ले बोयको टाइपको थियो होइन, प्ले बोय क्यारेक्टरमा चाहिँ दर्शकहरूले तपाईँलाई डर पनि थियो, दर्शकहरूले के भन्नु होला यो क्यारेक्टरमा, दर्शकहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभयो?
एकदमै रमाउनु भएको छ। जुन क्यारेक्टर मैले अभिनय गरेको छु फिल्ममा, सायद नयाँ कुरा गरेको छु मैले होइन, अनि त्यो क्यारेक्टर हेर्दाखेरि चुलबुल टाइपको अलि रमाइलो होइन, केटी पाउनै हुन्न त्यो गरिहाल्ने हुन्छ नि, अब भन्नाले पट्टाइहाल्ने टाइपको क्यारेक्टर छ। त्यसले गर्दा अलि हाउडेपना भएको कारणले रमाइलो मान्नुभयो, इन्जोय गर्नुभयो,
मेन त अडियन्सहरूले उसको क्यारेक्टर एकदमै इन्जोय गर्नुभयो क्या, किनभने नसोचेको क्यारेक्टर गराएको छ नि त उसले।
इन्जोय गर्नुभएको छ।
अनि मलाई चाहिँ लास्टमा चाहिँ आउँदा मलाई एकदमै माया गरिदिनु भयो, किनभने सुरुमा चाहिँ खुचिङ खुचिङ पनि भनेर सुनेँ होइन, अनि त्यो खुचिङ भन्नु नै मेरो सक्सेस हो क्या, किनभने म अभियसली नेगेटिभ नै छु क्या त्यसमा। अनि जब खुचिङ भन्नुभयो उहाँहरूले मन पराउनु भएन भने चाहिँ म मेरो काममा चाहिँ म सक्सेस भएँ भन्ने चाहिँ मैले फिल गरेँ।
दर्शकहरूको प्रतिक्रिया विशेष गरी पहिलो पार्टभन्दा सेकेन्ड पार्ट धेरै बेटर भन्ने छ, तपाईँलाई त्यस्तो लाग्यो?
ए हजुर, मलाई चाहिँ फेरि फर्स्ट पार्ट मन परेको, सेकेन्ड पार्ट चाहिँ अझै केही नपुगे जस्तो लाग्यो, तर अहिले आएर के अरे अडियन्ससँग हेर्दाखेरि झन् सेकेन्ड पार्ट पनि मन पऱ्यो।
तपाईँ लास्टमा रुँदाखेरि र विशेष गरी आकाश र पूजा छुट्टिँदाखेरि चाहिँ दर्शकहरूले अलिक मन दुखाएको मैले पनि थाहा पाएँ त्यहाँ होइन। आकाश र पूजाको मिलन भएको भए हुन्थ्यो भन्ने चाहिँ अब फिल्ममा कसको मिलन दर्शकले हेर्नु होला होइन, तपाईँ त्यस्तो रेस्पोन्स पाउनुभयो त्यस्तो केही?
होइन, त्यो त अभियसली हुन्छ नै, किनभने अब ट्रेलरमा हेर्दा चाहिँ दुवैजना होला, दुवैजनामा कसको चाहिँ होला भन्ने थियो होइन। अब यसमा चाहिँ ला पूजाको त भएन भन्ने त हुन्छ नै। ए ला मैले भने सेट, मेरो पनि हुन्छ होइन, तर त्यसको लागि हलमा आएर हेर्नुपर्छ।
होइन त्यो होइन, मेरो थियो तिमी।
आकाश कसको हुन्छ भने हलमा आएर हेर्नुहुन्छ। एउटा डर थियो नि विशेष गरी तपाईँहरूलाई यो लाग्दै आएको आरोप होइन, विशेष गरी पारिश्रमिक महँगो लिएको, त्यसपछि त्यसले इनिसियल व्यापारको डर त पक्कै पनि थियो होला होइन।
हजुर हजुर
यो आजको दर्शक त पूजा आकाशलाई नै हेर्न आउनु भएको हो विशेष गरी होइन, भनेपछि त्यो एउटा इनिसियल व्यापारको एउटा डरबाट चाहिँ अलिक टाढा हुनुभयो अब।
हजुर हजुर। अलिकति फर्स्टमा चाहिँ अभियसली के हुन्छ भने को कलाकारको फिल्म भन्ने त हुन्छ नै होइन, त्यसपछि त फिल्म बोक्ने हो। तर हामी कलाकार अब पूजाको फिल्म कोही पऱ्यो, किनभने मेरो 1.5 वर्षपछिको फिल्म हो, त्यो 1.5 वर्षको फिल्मलाई यति धेरै अपार माया दिनुभयो, एकदम खुसी छ। अझै हल हलमा जान बाँकी छ होइन, त्यो एकदमै एक्साइटेड छु।
ओके, आकाशजीको पनि रामकहानीपछि नै सिनेमा आयो होइन, आकाशजीलाई पनि डर त थियो होला नि होइन त्यो बेला?
अवश्य पनि डर त हुन्छ, वर्षमा एकचोटि आउने मुभी यो वर्षमा चाहिँ मेरो एउटा आएछ होइन, कोही प्रकारले अवश्य पनि च्यालेन्जिङ थियो, नयाँ क्यारेक्टर गरेको थिएँ, अवश्य पनि दर्शकहरूले मन पराउनु भएको छ, खुसी लाग्छ होइन।
हेलो,
अब नेक्स्ट हलमा पनि हामी भिजिट गर्न जाँदैछौँ, त्यहाँको पनि रिपोर्ट पाउनुहुन्छ हजुरहरूले।
ए ल ल ल, म तल आउँदैछु ल।
ओके, अब आकाश र पूजाको जोडी फेरि सम्झना बिर्सना होइन त?
हजुर,
Okay, thank you very much. र Puja र आकाशजी दर्शकले तपाईँलाई जानकारी गराउँ, हल हलमा भोलि पनि आउनुहुनेछ, तिहार भोलि आउनुहुनेछ, तपाईँले भेट्न पाउनुहुनेछ।
Thank you so much sir.
Thank you very much.
thank you so much.
Thank you so much sir.